ठाउँ छ क्या नेपालको सबै। साँझ नै पर्न आँटिसक्यो है। मलाई चाहिँ लगभग अझै 50-60 कति मलाई अझै रातिको 8-9 बजीसम्म म कुद्नुपर्ने हुन्छ है। जसरी हुन्छ म चाहिँ रात परेको बेलामा नहिँड्नु एक्लै एक्लै। अहिले त के गीत याद आइरह भने नजाऊ है सानो पँधेरीमा भन्ने कहाँ छिरेछ फेरि आफ्नै छायाले फेरि हुन्थ्यो क्या। अरू त टेन्सनै छैन, जाम भइदियो न बाइक हल्लाउँदाखेरि लास्ट टेन्सन हुन्छ कि। 2 बजे आएकोदेखि जस्तो 3 बजे आएकोदेखि जस्तो लाग्छ मलाई। एक घन्टामा त त्यहाँ नारायणघाटदेखि चाहिँ मुगलिङको बाटो एकदम खतरा।
म चाहिँ अहिले काठमाडौँ फर्किसकेँ, यो हामी थानकोट पारी भइहाल्यो। अब म चाहिँ यो बाटो के भन्छ अरे यो तलपट्टि देखेर थानकोट ओह्रालो पुरै धुलै धुलो छ, त्यही भएर म चाहिँ यहाँ कपडा सबै एक्सचेन्ज गर्छु अनि तल गएर चाहिँ नास्ता सास्ता अथवा खाना पायो भने खाने खान्छु। अनि सो त्यही हो। अब आजको भिडियो चाहिँ म अब घरतिर फर्किँदैछु होइन। अब घरतिर फर्किँदा अब के हुन्छ बाटोमा सबै कुरा देखाउँदै जान्छु। अनि आज त मेरो टार्गेट चाहिँ सायद पोखरासम्म पुगिन्छ कि भन्ने मेरो चाहिँ प्लान हो। गएर गएर तल गएर हेरिन्छ साँझसम्म पोखरा चाहिँ 8-9 बजीसम्म चाहिँ पुग्न चाहिँ सकिन्छ गयो भने चाहिँ। त्यही हो।
अहिले चाहिँ म के भन्छ अरे, अहिले चाहिँ म थानकोटको ओह्रालो झरिरहेको छु होइन। अनि त्यसपछि मेरो तल खास मेरो कुरिन्टारसम्म पुग्ने मेरो त्यहाँसम्म चाहिँ मुडअप हुँदैन होइन। अब त्यहाँ पुगिसकेपछि अब मेरो टाइम कति रहन्छ भन्ने कुरोमा भर पर्छ। हुन त मैले यो हिजो यो सब बाटो सबै देखाइसकेको छु। आज फेरि त्यो के देखाएर ए अस्ति आउँदाखेरि अब डबल डबल के सो गर्नु भन्ने लागिरहेछ। तर पनि बिचबिचमा चाहिँ हल्का फुल्का केही कुराहरू देखाउँदै जान्छु होइन। बिचमा रोक अहिले फिलहाल रोक्ने टाइम पनि छैन होइन। अब हेर्दैछ म त्यहाँ तल खाना गएपछि म थोरै गुगल गर्छु, मलाई ठ्याक्कै एक्ज्याक्ट पोइन्ट थाहा छैन के। लगभग मुगलिङबाट यहाँ काठमाडौँ आउनलाई कति घन्टा लाग्छ भन्दाखेरि कति किलोमिटर छ भने 105 किलोमिटर छ। अनि र मलाई हिजो कति टाइम लागेको थियो भन्ने कुरो एक्ज्याक्ट पोइन्ट नै भएन। मलाई सायद म त्यहाँ 2-3 बजेतिर चाहिँ 2 बजे आएकोदेखि जस्तो 3 बजे आएकोदेखि जस्तो लाग्छ मलाई। एक घन्टामा त त्यहाँ नारायणघाटदेखि चाहिँ मुगलिङको बाटो एकदम खतरा र दामी छ नि त। त्यही भएर म लगभग 60-70 60-70को स्पिडमा आएको थिएँ होइन। त्यही भएर म त त्यहाँ छिटै आउन सफल भएको थिएँ। लगभग कति 40-42 कति किलोमिटर छ नि त, त्यो बाटो म यति छिटो आएको थिएँ। त्यसपछि हो दुःखको दिन आउने भनेको बाटोको हालत यस्तै हो। योसम्म पनि बाटो ठिक ठिकै छ। अनि बिचबिचमा एउटा यो भित्ते घर भनेको यो आज कहाँनिर जाम लागिरहेको, त्यही भएर यहाँ यस्तो हालतमा देखिरहेको छ, पुरै खाली छ यार। अचम्मको घर छ यार यहाँ चाहिँ, मान्छे कोही पनि नबस्ने चाहिँ भित्तामा टक्क टाँसेर घर बनाएको रहेछ यहाँ चाहिँ। त्यो अब तलतिर कहाँनिर जाम लागेको छ यतिखेरसम्म यो थानकोटको ओह्रालोमा के भन्छ अरे गाडीहरू ठुलो गाडीहरू चाहिँ देखिरहेको छैन। तलतिर के भन्छ अरे जाममा फसिरहेको होला नि त। एक लट गइसक्यो, अझै एक लट आउन बाँकी छ होइन। अनि भर्खर जाम लागेको थियो, भर्खर चाहिँ जाम चाहिँ खुल्यो। म चाहिँ अब 2-4 मिनट यहाँ बस्छु होइन। हाम्रो त्रिशुली नदी यहाँबाट पनि खासै ठुलो त देखेको छैन, त्यो सानो सानो देखेको छु। सो जुन मेन अब्जेक्टिभ चाहिँ मैले तपाईँलाई पुरा गरिसकेँ। अब म चाहिँ मुगलिङ पुगिन्छ लगभग म 5 बजीसम्म।
आज म पुरै भिडियो देखाउन सक्दिनँ होइन। म सकेसम्म 8 बजीसम्म चाहिँ मेरो टार्गेट चाहिँ 8 बजीसम्म म कहाँसम्म पुग्न सक्छु होइन। त्यसपछि म स्टप हुन्छ हिँड्नको लागि चाहिँ। अब यता पनि बाटो एकदम बिग्रिएछ भन्ने कुरा चाहिँ थाहा सुनिरहेको छु होइन। तर जस नारायणगढ बुटोल भन्दा पनि अलिक राम्रो छ भन्ने चाहिँ सुनिरहेको छु। त्यति भए चाहिँ पुग्छ है। बुटोल नारायणगढ चाहिँ एकदमै डेन्जर, एकदमै डेन्जर। बाइकहरू त साँझमा चाहिँ हिँड्नै नमिल्ने हुन्छ, दिउँसोमा बाइकहरू हिँड्न देखिँदैन होइन। अहिले पोखराको सुरुवातमा चाहिँ राम्रै छ होइन। लास्ट इयर म 2-3 वर्ष अगाडि जाँदा पनि यता डुम्रे साइडतिर चाहिँ बाटो बनाउँदै थियो, सायद अझै पनि त्यति नै बनाउँदैछ अरे भन्ने सुनिरहेको छु। जस म आज चाहिँ सकेसम्म होइन 9 बजीसम्म, सरी 8 बजीसम्म चाहिँ राइड जान्छु। त्यसपछि चाहिँ के हुन्छ होइन, त्यसपछि त्यही देखाउँला होइन। त्यही हो, जो पनि मलाई हेर्दै हुन्छ like and subscribe and share गर्न नभुल्नु होला होइन। जस बवाल दामी भ्यू रहेछ कि यतापट्टिको पनि। सायद म त राति 10 बजीसम्म नै हिँड्ने जस्तो भइसक्यो, किनकि मलाई अलिक टाइम स्पेन्ड चाहिँ काठमाडौँमा अलिक त्यति टाइम वेस्टेज भयो मेरो चाहिँ। त्यही भएर चाहिँ म चाहिँ रिटर्न आउन सकिनँ होइन। नत्र भने मेरो चाहिँ अलिक चाँडै आएको भए चाहिँ सहिलो हुन्थ्यो। यहीँबाट स्टार्ट भयो जस्तो लागिरहेको छ मलाई बाटो बिग्रिन चाहिँ। अब यहीँबाट बाटो बिग्रिने स्टार्ट भइयो भनेर आज पोखरा पुग्न त्यस्तै हो होइन।
अब बाटो राम्रै छ भने त लगभग 90 किलोमिटर त होइन पुगिन्छ। 90 किलोमिटरमा त लगभग 3-4 कति 4 घन्टामा त अवश्य पुगिन्थ्यो है। अब अरे अब फर्स्ट सुरुवात इन्ट्रीमै अब बाटोको हालत यस्तो रहेछ होइन, तर बाटो चाहिँ अति डेन्जर होला जस्तो लागिरहेको छ मलाई चाहिँ। ओ यहाँ चाहिँ खतरा रहेछ यो बाटो चाहिँ। तल सायद यो मस्याङ्दी नदी नै होला सायद। पोखरा जानलाई सुरुवात मुगलिनको मुखमै के भन्छ अरे, यति डेन्जर बाटो रहेछ। अनि तर केही छैन, डेन्जर भए पनि पोखरा पुगिसकेपछि एकदम बबाल दामी भ्यू हेर्न पाइन्छ नि त। सो त्यही भएर चाहिँ डेन्जर ठाउँ छ कि नेपालको सबै। म यहाँ 70मा 60-70मा कुदिरहेको होइन, फर्स्ट ट्रकले मलाई उछुन्दिरहेको के, अचम्म लाग्छ के। पट्टि के भन्छ अरे, बाटोहरू डेन्जर भए पनि गाडी एकदम लास्ट हाई स्पिडमा कुदाउँछ कि, खतरा बवाल डेन्जर पहाड छ क्या। ओए ओए खतरनाक खतरा खतरा सिन देख्छ यार, यस्तो डेन्जर यस्तो दामी छ नि। डेन्जर पनि छ होइन। अब डेन्जर किन छ भन्दाखेरि यहाँ एक्सिडेन्टहरू भयो भने चाहिँ मान्छेहरू चाहिँ यो माथि जान सक्छ सिधै होइन। यसो हेर्दाखेरि त एमेजिङ छ कि, त्यो अचम्म लाग्छ क्या, एमेजिङ भ्यू देख्न पाइन्छ कि, खतरा छ नि सिन त। तर बाटोहरू चाहिँ एकदम दामी दामी बाटो छ क्या। त्यस यिनी बाटोहरूलाई अब चलाउनु हुन्न क्या यत्तिकै। यो ठुलो ठुलो यस्तो भएको ठाउँमा चाहिँ झन् डेन्जर ठाउँमा चाहिँ ठुलो बाटो बनाउँछ भने चाहिँ सधैँभरि बिग्रिया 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 गर्छ कि। अहिलेसम्म आफू खैरनी भन्ने ठाउँमा आएको छु। यो एरिया चाहिँ आफू खैरनीको एरिया रहेछ होइन। सायद यो गोर्खा जाने बाटो होला सायद, यो चाहिँ पोखरा जाने बाटो हो। यो चाहिँ खास पोखरै जाने हो नि, सोध्दैछु म चाहिँ। यो पोखरा जाने बाटो हो, यो गोर्खाको चाहिँ कहाँबाट नि?
गोर्खा जानु यताबाट।
त्यो बाटो हो। आबु खैरनीबाट चाहिँ हामी गोर्खाको लागि छुट्टिँदो रहेछ होइन। आबु खैरनीबाट चाहिँ हाम्रो राइट साइड लाग्यो भने चाहिँ गोर्खा गइदो रहेछ। म चाहिँ अब चाहिँ सिधै स्ट्रेट गयो। अब अर्को ठाउँ मेरोमा पेट्रोल हाल्नुपर्ने छ नि त, अहिले रात हुन्छ, सकिन त सकिँदैन होइन। मैले बुटोलबाट हालेको पेट्रोल अहिलेसम्म काठमाडौँ गएर आउँदा समेत मैले हालेको पनि छैन होइन। अनि मसँग किन घर गएर बुटोल पुगेर मलाई एक हप्ताको लागि फेरि त्यो पुग्नेवाला अझै पनि तेल रहन्छ, म ढुक्क छु होइन। बाटो बन्द, कच्ची बाटो भए पनि उता नारायणघाटको जस्तो छैन है बाटो, बिल्कुल छैन। नारायणघाटको भन्दा एकदम धेरै सजिलो छ। नारायणघाटमा चाहिँ खटा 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 गरेर आवाज आएको आइ आवाज आएको गरेर यस्तो दुःख हुन्थ्यो नि। यहाँ चाहिँ त्यस्तो छैन होइन। यहाँ चाहिँ जस अलिक सहज छ त्यताको भन्दा चाहिँ यो बाटो चाहिँ मलाई सहज लागिरहेको छ है अहिलेसम्म चाहिँ। अब अगाडि अगाडि चाहिँ कस्तो छ त्यो थाहा छैन मलाई पनि, तर अहिलेसम्म चाहिँ आधी बाटो लगभग 10-15 किलोमिटर त, 10-15 किलोमिटर त एकदम बबाल दामी छ, पिच गरेको छ। त्यसपछि हाफ साइड पनि पिचै गरेको छु, तर पनि कच्ची भए पनि गाउँतिरको हुन्छ नि त्यस्तो साइडको कच्ची हुन्छ। कसलाई सम्झ्यो यार, त्यही बनाइदिएछ सबै बाटो चाहिँ। चिप्लिने हो कि भन्ने डर के त्यस्तोमा फेरि। तर बाटो चाहिँ उताको लेखी त धेरै सजिलो छ, कति सजिलो छ है बाटो त। अन्त उताको अलिक पहाडी एरिया बढी भएर हो कि, पहाडी एरिया अनि त्यो तराई त्यही के भन्छ अरे, त्यसको नाम पनि होइन, त्यसका बाजी नवलपरासी सुनौलतिर आउनलाई पनि बाटो पनि त्यही त्यतै छ क्या, लास्ट त्यही झ्याउ लाग्छ त्यता पनि। उहीँ बुटोलदेखि स्टार्टिङ भएर होइन, अनि लास्टसम्मै के छ भने बाटो चाहिँ घ्याद्राक्रा घुद्रुक घ्याद्राक्रा घुद्रुक मात्र छ कि अरू केही छैन। त्यस्तो झ्याउ लाग्दो छैन बाटो त्यतापट्टिको। बाटो धेरै भनेको 20-25 20-25 मात्रै, 20-25 कुद्दा पनि कतै घ्याद्रा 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 गरेर आवाज आएर गाडी के भन्छ अरे त्यो सक्करै जाला जस्तो गरी कराउँछ होइन। तर यहाँ चाहिँ 30-35 स्पिड कुद्दा पनि खासै त्यस्तो छैन होइन, नर्मलै जस्तो सिर्फ त्यो गाउँको हुन्छ नि हाम्रो गाउँतिर कुद्दाखेरि बाटो त्यस्तै नै फिल भइरहेको छ मलाई चाहिँ। साँझ नै पर्न आँटिसक्यो है। मलाई चाहिँ लगभग अझै 50-60 दुई मलाई अझै रातिको 8-9 बजीसम्म म कुद्नुपर्ने हुन्छ है। जसरी हुन्छ म चाहिँ रेस्ट गरी गरी भए पनि 8-9 बजीसम्म चाहिँ कुद्छु भनेपछि मसँग अझै 50-60 किलोमिटर बाँकी छ है पोखरा आउनको लागि। कुदाउने भयो यो पोखराले मलाई। युट्युबले पनि मलाई उसुनिसक्यो यार, म सब उफ्रिन लागिसक्यो त यार। जब पर्छ नाक राति उसै राति भने जस्तै जब राति पर्छ नि यी ठुला गाडीहरू यस्तो कि तुफान आउँछ कि।
रात पर्यो बाटोमा हिँड्दा हिँड्दै रात पर्यो, त बाटो पनि देखिन छोडिसक्यो हो साथीहरू। अब जे होस् अझै पनि ए अहिले त म कुदेकै रहेनछु नि त हो, अझै मेरो त 40-50-60 किलोमिटर त चोखै छ त। कहिले क्रस गर्ने हो मैले 60 किलोमिटर? ओ my God, 10 बज्छ क्या हो रातिको 10 बज्यो त खत्तम हुन्छ त हौ जिन्दगी। अब चाहिँ भिडियो बनाउन गाह्रै छ है। अब रात परिसक्यो, अब भिडियो म कति बनाइराख्नु होइन, रातिमा खासै भिडियो त आउँदैन, भिडियो के अरे क्लियर त देखिँदैन, यसो बिच बिचमा यसो बनाइहाल्छु। अहिले चाहिँ म यतैबाट स्टप गर्छु, अनि बिचमा अलिक
रात परेको बेलामा नहिँड्नु एक्लै एक्लै।
अहिले त के गीत याद आइरह भने नजाऊ है सानो पँधेरीमा भन्ने कहाँ छिरेछ फेरि, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, त्यस्तै त्यस्तै फिल भइरहेछ। अब यस्तै बाटो भइराख्यो भने त अब धेरै बेर कुदिँदैन है। 7 बजेर 7 भन्दा 7:30 हुन आँटेको क्या हो होइन, त्यस्तै त्यस्तै लागिरहेछ। अब यस्तै बाटो छ पुरै भन्ने कुरो पनि बिचबिचमा थोरै यस्तै अघि जस्तै भयो भने त टेन्सन नै हुन्थेन है। अनि अर्को कुरो फेरि जाम नभइदिए हुन्थ्यो क्या, अरू त टेन्सनै छैन। जाम भइदियो भने बाइक हल्लाउँदाखेरि लास्ट टेन्सन हुन्छ कि रातिमा होइन। ट्रकहरूले पुरै कर्नरहरू देख्दैन, ठुल्ठुलो गाडीहरूले साइड साइडको कुराहरू केही देख्दैन होइन, त्यस्तोमा समस्या हुन्छ। खास रातिमा एक्लै हिँड्ने काम चाहिँ राम्रो चाहिँ हैदै होइन है।